यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
दर्शकवृन्द नमस्कार। स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले आफ्नो खानपानको समय तथा तरिकामा के कस्तो परिवर्तन ल्याउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने यस कार्यक्रममा आज हामी टाइफाइड भनेको के हो र यसका बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। दर्शकवृन्द, टाइफाइड भनेको के हो र यसका बिरामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा जेनरल फिजिसियन डाक्टर दीपक सुन्दर श्रेष्ठसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
एक विशिष्ट प्रकारको साल्मोनेला टाइफी जीवाणु संक्रमणले हुने समस्या टाइफाइड हो। यो सामान्य समस्या हो, तर हाम्रो हेलचेक्राइले यो घातक पनि बन्न सक्छ। साल्मोनेला टाइफी जीवाणु संक्रमणले ज्वरो आउने, झाडापखाला लाग्ने र उल्टी हुने जस्ता समस्या देखिन्छन्। टाइफाइड आर्थिक अवस्था कमजोर भएका देशहरूमा धेरै पाएको विभिन्न अध्ययनहरूले देखाएका छन्।
टाइफाइडलाई अब साधारण रूपमै भन्ने हो भने त खास भन्ने हो भने हाम्रो जनमानसमा लामो समयसम्म, लामो प्रकृतिसम्म कुनै पनि ज्वरो आयो भने ए टाइफाइड भयो कि भन्ने जुन जनमानसमा अवधारणा छ त्यो धेरै हदसम्म ठिक पनि छ। किनकि यसलाई पहिला पहिला चाहिँ म्यादे रोग भनेर पनि चिनिने गरिन्थ्यो होइन, एउटा म्याद लिएर आउने अलि लामो समयसम्म बस्ने रोग। अब यो रोग चाहिँ के हो भनेर अझ विस्तृत रूपमा जाने हो भने चाहिँ यो रोग चाहिँ एउटा खानपिन र पानी दूषित भएपछि चाहिँ कीटाणुबाट दूषित भएपछि त्यसमा पनि हाम्रो भाषामा भन्नुपर्दा यो कीटाणुको नाम चाहिँ साल्मोनेला टाइफी र प्याराटाइफी भन्छ। त्यसको ए बी भन्ने प्रकारहरू पनि हुन्छन् होइन। त्यो तत्त्वबाट चाहिँ त्यो कीटाणुबाट चाहिँ दूषित भएको पानी र खानेकुराहरू चाहिँ जब मान्छेमा प्रवेश गर्छ तब चाहिँ यो सङ्क्रमण मानिसमा आउँछ। यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ यसले चाहिँ विभिन्न लक्षणहरू देखाउँछन्, यसलाई चाहिँ टाइफाइड भनियो। यसलाई सामान्य रूपमा चाहिँ पक्कै पनि लिन मिल्दैन, जतातता पनि छ भन्दैमा सामान्य लिनु भनेको भुल हो। किनभनेदेखि चाहिँ यसको कम्प्लिकेसन, यसको उपचार सही रूपमा भएन भनेदेखि चाहिँ यो भयावह रूपमा पनि आउन सक्छ। त्यही कारणले गर्दाखेरि यसलाई सामान्य रूपमा त पक्कै पनि लिनु पर्दैन, तर डराउनु पनि पर्दैन होइन, किनकि यसको सही रूपमा चाहिँ उपचारहरू गऱ्यौँ, अगावै हामीले थाहा पायौँ र पूर्ण रूपमा उपचार भएको छ भने यो पूर्ण रूपमा चाहिँ निको हुने रोग हो।
साल्मोनेला टाइफी भन्ने जीवाणु हाम्रो मुखमा प्रवेश गरेपछि हाम्रो आन्द्रामा 1 देखि 3 हप्तासम्म रहन्छ। त्यसपछि रगतमा शरीरभर फैलन्छ, जसले गर्दा हामीलाई ज्वरो आउने, झाडापखाला र उल्टी हुन सक्छ। यो एक मानिसबाट अर्को मानिसमा सर्ने समस्या हो। यदि हामी संक्रमित व्यक्तिको फोहोरहरूसँग प्रत्यक्ष सम्पर्क रहेमा यो सर्न सक्छ।
टाइफाइड मैले अघि नै भने जस्तै जब चाहिँ यो कीटाणु जसले चाहिँ टाइफाइड गर्छ, साल्मोनेला टाइफी अथवा प्याराटाइफी भन्छौँ, यो यसले चाहिँ पानी अथवा खानेकुराहरू दूषित गर्छ, प्रदूषित गर्छ। त्यो चाहिँ मानिसले सही रूपमा प्रशोधन नगरिकन, नपकाइकन खाएको खण्डमा चाहिँ अनि चाहिँ टाइफाइड चाहिँ शरीरमा सङ्क्रमित हुने हो। विशेष त भन्ने हो भने चाहिँ हामीले बाहिर बाटोहरूमा विभिन्न खानेकुराहरू बेचिराखेको अवस्थाहरू पाउँछौँ होइन, जुन चाहिँ अब भन्नै पर्दाखेरि पनि अब पानीपुरी, चटपट इत्यादि इत्यादि जुन चाहिँ स्ट्रिट भेन्डर्स भन्छौँ हामी, उहाँहरूले बेच्नुभएको कुराहरू जुन चाहिँ राम्रो शुद्ध तरिकाले बनाइएको हुँदैन, प्रदूषित हुन्छ होइन, त्यो कुराहरू चाहिँ शरीरमा प्रवेश गरिसकेपछि चाहिँ यो टाइफाइड हुने सम्भावना एकदम बढेर जान्छ। तर त्यो भन्दैमा बाहिर खानेलाई मात्र टाइफाइड हुन्छ भन्ने छैन, घरैमा पनि यी कुराहरू सङ्क्रमित भएका छन् होइन भनेदेखि चाहिँ यो कुराहरू प्रशोधन नगरिकन खाइएको छ, सही रूपमा नपकाइकन खाइएको छ केही कुराहरू भनेदेखि त्यो कीटाणु शरीरमा तब पनि प्रवेश गर्न सक्छ। त्यसपछि चाहिँ शरीरमा प्रवेश गरेपछि टाइफाइड हुन जान्छ मान्छेलाई। सङ्क्रमण चाहिँ मान्छेबाट मान्छेमै सर्ने हो, तर यसको भेक्टर भन्छौँ हामी, कसरी सर्छ त भन्ने कुरा गर्ने हो भने चाहिँ खाना। यो टाइफाइड भन्ने कुरा चाहिँ खास भन्ने हो भने जब कसैलाई सङ्क्रमित हुन्छ उहाँको दिशा र पिसाबबाट चाहिँ यो चाहिँ शरीरबाट बाहिर पनि निक्लिन्छ, मुख्य कुरा होइन।
त्यो दिशा र पिसाबबाट बाहिर निक्लिने क्रममा अब उहाँहरूले आफ्नो हातहरू शरीरहरू राम्ररी धोइराख्नु भएको छैन भनेदेखि फेरि त्यही हातले चाहिँ अब फेरि हैन चर्पी गरेर आइसकेपछि फेरि कसैको लागि खानाहरू पकाएर दिनुभयो है भनेदेखि त्यही खानाको माध्यमबाट पनि यो चाहिँ अर्को मानिसमा पनि प्रवेश गर्न जान सक्छ। अब एउटा टाइफाइड मेरी भनेर एउटा फेमस कुक पनि हुनुहुन्थ्यो, जसलाई चाहिँ धेरैचोटि धेरै मेडिकल विद्यार्थीहरूले उहाँको बारेमा सुन्नुभएको छ, बुझ्नुभएको छ। उहाँ एकजना कुक हुनुहुन्थ्यो जसलाई चाहिँ टाइफाइड भएको थियो र उहाँले चाहिँ त्यो टाइफाइड धेरै मानिसहरूमा अज्ञानतावश चाहिँ सार्नुभएको थियो। यस्तै क्रममा चाहिँ अब घरमै कसैले चाहिँ टाइफाइड भएको छ, आमालाई होला, दिदीलाई, भाइ, दाजुभाइ जसलाई भए पनि उहाँले पनि यदि आफ्नो हातहरू इत्यादि सबै राम्रो तरिकाले धुनुभएको छैन, त्यो सङ्क्रमण उहाँलाई भएको छ हैन भने खाना पकाउने क्रममा अथवा अरू क्रममा पनि यो सङ्क्रमण चाहिँ अरूलाई पनि सर्न जान सक्छ।
टाइफाइडका कारणहरू के के छन्? संक्रमित व्यक्तिसँग सम्पर्कमा रहँदा, फोहोर पानी पिउँदा, फोहोर वातावरणमा बस्दा, खाना खानु अघि हात नधुँदा, चर्पी गएर आएपछि राम्रोसँग हात नधुँदा, संक्रमित व्यक्तिको दिशा र पिसाबसँग प्रत्यक्ष सम्पर्कमा रहनु आदि टाइफाइडका कारणहरू हुन्।
यसको कारण भनेको नै प्रदूषित पानी र खानेकुरा हो हजुर, हैन। अब यो प्रदूषित पानी र खानेकुरालाई अघि नै भने जस्तै सही रूपमा पकाउन सकेनौँ हामीले हैन भनेदेखि, सही रूपमा चाहिँ प्रशोधन गर्न सकेनौँ पानीहरूलाई पनि भनेदेखि यो त्यहीँ नै रहिरहने भयो है। त्यही रहिरहेको कुरा कसैले खान जानुभएछ भने त्यो चाहिँ शरीरमा प्रवेश गर्ने भयो। ती भए बाहिरका कुराहरू जुन चाहिँ शरीर बाहिरका कुरा भयो। अब शरीरभित्र प्रवेश गरिसकेपछि चाहिँ यसका कारणहरूमा कस्तो आउँछन् भनेदेखि अब कसै कसैले चाहिँ अब हाम्रो प्रायःजसो हरेक नेपालीको रोग भने जस्तो ग्यास्ट्रिक भन्छौँ हैन। ग्यास्ट्रिकको लागि हुन त ग्यास्ट्रिक भन्ने रोग भन्दैन, ग्यास्ट्राइटिस भन्छौँ, भए तापनि त्यसको लागि एसिड घटाउने औषधिहरू लामो समयसम्म प्रयोग गरिराखेको हुन सक्छौँ है। खास भन्यो भने पेटमा भएको यो एसिडले चाहिँ दूषित कुराहरू, केही कीटाणुहरू शरीरमा प्रवेश मुखको माध्यममा गर्यो भने चाहिँ त्यसलाई मार्ने काम पनि गर्छ, बचाउ गर्ने काम पनि गर्छ। तर यो एसिड कम भएको छ हाम्रो ग्यास्ट्राइटिसको लागि औषधि खाइराख्नु भएको बेलामा भनेदेखि त्यहाँबाट पनि यसको प्रभाव चाहिँ अझ बढेर जाने, सङ्क्रमण हुने सम्भावना बढेर जाने त्यस्ता कुराहरू पनि हुन सक्छन्। अघि नै भने जस्तै यो एकबाट अरूमा सर्न सक्ने कुरा हो। त्यही भएर आफैले आफ्नो हेल्थ र हाइजिन हैन, आफ्नो सरसफाइहरूमा राम्ररी ध्यान दिएका छैनौँ हामीले हैन भनेदेखि हाम्रो खानपिनको कुराहरूमा हामीले राम्ररी ध्यान दिएको छैनौँ, जथाभावी खाइरहेका छौँ, प्रदूषित पानीहरू हामीमा कहीँबाट गइरहेको छ, प्रवेश गरिरहेको छ शरीरमा, खानेकुराहरू पनि राम्ररी पकाइएको छैन भनेदेखि पक्कै पनि यसले चाहिँ अरूहरूमा पनि प्रवेश गर्न पाउँछ र सङ्क्रमण गर्ने सम्भावना बढ्छ। त्यही गरेर प्रायः जस्तो अब हाम्रो धेरै वर्ष भइसकेको छ, भूकम्प भयो, कहिलेकाहीँ बाढीहरू आउने प्रकोपहरू है, यस्ता महामारी आइसकेपछि चाहिँ दैवी प्रकोप आएपछि चाहिँ टाइफाइड लगायत अरू पनि यसरी नै सर्ने रोगहरू चाहिँ एउटा महामारीको रूपमा पनि आउन सक्छन्। त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ। एकदमै हाइजिन, आफ्नो सरसफाइको कुरा हो, नितान्त सरसफाइको कुरा हो। एउटै नै चर्पी धेरैले प्रयोग गरिराख्नु भएको छ र त्यहीँ पनि त्यही कणहरू केही बाँकी छन् भनेदेखि पनि यसबाट सर्नै सक्दैन भन्ने कुरा चाहिँ छैन है। तर पनि र अघि नै भने जस्तै आफैले पनि सरसफाइ राम्ररी गरिराख्नु भएको छैन, हात धुनेदेखि लिएर टोयलेटको पनि आफ्नो पनि सरसफाइ राम्ररी मिलिराखेको छैन र त्यही कुरा धेरैले प्रयोग गरिराख्नु छ। अझ टोयलेटकै कुरा गर्नुहुन्छ भने कति ठाउँमा त चर्पी नै नभएको अवस्थामा पनि बाहिरै पनि चर्पी गरिराखेको अवस्थाहरू पनि हुन सक्छन् हैन, गाउँघरतिर र कुनै किन काठमाडौँ कि कुनै भागहरूमा त्यो नहोला भन्न सकिँदैन। त्यहाँबाट पनि यो सङ्क्रमण नफैलिला भन्न चाहिँ पक्कै पनि सकिँदैन।
टाइफाइड हुँदा देखिने लक्षणहरू: सुरुवातमा कम ज्वरो आउने र दिनदिनै बढ्दै जाने, टाउको दुख्ने, थकाइ लाग्ने, कमजोर महसुस हुने, जिउ दुख्ने, पसिना आउने, भोक नलाग्ने, खस्रो खोकी लाग्ने, कब्जियत हुने, पेट फुल्ने, शरीरको तौल घट्ने, भ्रम उत्पन्न हुने लक्षणहरू हुन्।
दर्शकवृन्द, हामीलाई लाग्ने अधिकांश रोगहरू अस्वास्थ्यकर खानपान र अव्यवस्थित जीवनशैलीका कारणले लाग्ने गर्दछ।
त्यसैले टाइफाइड भएका व्यक्तिले आफ्नो जीवनशैलीलाई कस्तो परिवर्तन गर्नुपर्दछ र आफ्नो खानपानमा के के कुरामा ध्यान दिनुपर्दछ भन्ने विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
टाइफाइड एउटा यस्तो रोग हो जुनको चाहिँ यही नै प्रस्तुति हुन्छ भनेर एकदमै ठ्याक्कै चाहिँ हुँदैन, तैपनि सम्भावित सबै धेरैमा हुने भने यसलाई हाम्रो भाषामा एन्टेरिक फिभर पनि भन्ने गरिन्छ है। फिभर माने ज्वरो, त्यही भएर ज्वरो चाहिँ हुन्छ। र अघि नै भने जस्तै लामो समयसम्म ज्वरो आउने हैन, दिनभरि बसिराख्ने, राति राति हुन गएपछि झन्झन बढेर जाने यस्ता खालका ज्वरोहरू आउँछन् मान्छेलाई, लामो समयसम्म आइराख्छ है। र सँगसँगै टाउको दुख्ने अर्को यसको एउटा प्रमुख लक्षण मध्येमा पर्छ। अब अर्को कुरामा चाहिँ पेट दुख्ने, अब यो चाहिँ एक तिहाईदेखि आधी मान्छेहरूमा चाहिँ सङ्क्रमण भएको मान्छेहरूमा चाहिँ पेट दुखाइ पनि भएर आउने, दिशाहरूमा परिवर्तन भएर आउने, जस्तै प्रायःजसो चाहिँ दिशाहरू चाहिँ अलिकति कन्स्टिपेसन, अलिकति कब्ज भएको जस्तो चाहिँ अनुभव धेरैले गर्छन् भनेदेखि अलिकति बच्चा वर्गहरूमा भने चाहिँ यो कब्जियत नभइकन दिशा पातलो हुने गरेर पनि आउन सक्छन् है। अब यी भए प्रायःजसो आउन लक्षणहरू खाना नमन लाग्ने, अलिकति हैन पसिनाहरू आउने जस्ता यी कुराहरू छन् भनेदेखि अझ भयावह रूपमा आउन सकिने अथवा अलिकति यसको कम्प्लिकेसनको रूपमा नै आउन सकिने कुराहरू भनेको चाहिँ मानसिक प्रस्तुति पनि हुनसक्छ कहिलेकाहीँ यसको है। सँगसँगै निमोनिया जस्तो खोकी लाएर आउने, खकार आउने हैन, छाती दुख्ने, सास फेर्न गाह्रो हुने तरिकाले पनि आउन सक्छ भनेदेखि अघि नै मैले भने जस्तै मानसिक प्रक्रियाको मानसिक तरिकाको लक्षणहरू जस्तै अब होसहरू लट्ठिएको जस्तो हुने, बरबर आउने, नभएको कुरा पनि देखेको भने जस्तो हुने, बेहोसी नै हुने, त्यस्तोसम्म घामेर आउनेसम्म पनि हुन सक्छन् यसका लक्षणहरू चाहिँ।
अनारको जुसमा एक चम्चा मह र अलिकति कालो मरिच मिलाएर पिउने, गाजरको जुस पिउने, स्याउको जुसमा एक चम्चा अदुवा हालेर पिउने, सुन्तलाको जुस पिउने, तुलसी पत्ताको जुस पिउने, तरकारी राम्रोसँग उमालेर मात्र खाने आदि खान मिल्ने कुराहरूमा पर्दछन्।
अब यसमा केमा चाहिँ जोर गर्नुपर्छ भन्दा पनि के चाहिँ खानु हुँदैन भन्ने कुराहरू पनि उति नै महत्त्वपूर्ण छन् है। यो रोगलाई हामीले एन्टेरिक फिभर भन्नुको कारण चाहिँ के हो भनेदेखि मान्छेको सानो आन्द्रामा गएर चाहिँ हैन, सानो आन्द्रामा गएर चाहिँ यो कीटाणुले शरीरभरि सबैतिर फैलिने एउटा प्रवेशद्वार बनाएको हुन्छ है। अब आन्द्रा भनेको त खाना पचाउनुको लागि चाहिने कुरा हो है। त्यही कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामीले जुन खानेकुराहरू खान्छौँ सबै आन्द्राबाटै हुँदै पाचन क्रिया अगाडि बढ्ने क्रममा चाहिँ त्यो जुन प्रवेशद्वार हाम्रो भाषामा पेयर्स प्याच भन्छौँ, त्यो प्रवेशद्वारमा चाहिँ यसले सङ्क्रमण गरेर एउटा घर बनाइरहेको हुन्छ र त्यसलाई चाहिँ अलिकति फितलो बनाइरहेको हुन्छ। त्यही क्रममा चाहिँ यो फुट्न सक्ने डर पनि हुनसक्छ है। त्यही कारणले गर्दा यस्तो बेलामा चाहिँ साह्रो कुराहरू नखाने। अब गाउँघरदेखि लिएर काठमाडौँ समाजमा सबैलाई थाहा छ टाइफाइड नहुँदा ए मासु नखानु, साह्रो कुराहरू नखानु है भनेर भन्ने चलन चल्तीको कुरा मात्र होइन, एकदमै एकदमै चाहिने कुरा नै हो। दोस्रो तेस्रो हप्तामा सम्म टाइफाइड गयो भने चाहिँ यो सङ्क्रमणले गर्दाखेरि चाहिँ पछि गएर हाम्रो भाषामा जीआई ब्लिड भन्छौँ, यो सानो आन्द्रा ठुलो आन्द्राहरूबाट रगतै बग्ने, अल्सरै हुन सक्ने खालका जोखिमहरू पनि हुन्छन्। त्यही भएर यस्ता कुराहरू चाहिँ हामी नखाउने भन्छौँ। तर खानेकुरा केमा चाहिँ जोड दिनुपर्छ भनेदेखि चाहिँ झोल कुराहरू, प्रशस्त मात्रामा झोल कुराहरू खाने हैन, र प्रशोधन गरिएको कुराहरू, पकाइएका, राम्ररी पकाइएका कुराहरू खानु पर्यो है, अरू सङ्क्रमण हुन दिनु भएन। र आफूलाई चाहिने जुन न्युट्रिसन भन्छौँ हामी, जति चाहिँ हामीलाई आहार चाहिन्छ त्यो मात्रामा चाहिँ साह्रो कुराबाट नभइकन अरू कुराहरूबाट पनि यी आहारहरू चाहिँ पदपूर्ति गर्ने हिसाबले चाहिँ हामीले खानाहरूलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। कि यी पत्ताहरू भनौँ, जुस भनौँ, कुनै पनि कुरा भनौँ, यी पकाइएका हुँदैनन् के, प्राय पकाइएका हुँदैनन् र पानीकै कुनै न कुनै स्रोतबाटै बनाइएका हुन्छन् हैन। र त्यो बनाउने क्रममा कतिको यो स्वस्थ हिसाबले बनाइएको छ छैन भन्ने कुराहरू चाहिँ क्लियर हुन सक्दैन कहिले पनि है। त्यही कारणले गर्दाखेरि चाहिँ यो कीटाणुले गर्ने रोग हो। यो कीटाणुको लागि चाहिँ कीटाणु मार्ने दबाई चाहिन्छ। त्यो नभएसम्म यो तुलसीको पत्ता र अरूहरूले मात्र काम गर्ने भन्ने त पक्कै पनि हुँदैन। त्यो भन्दैमा मैले यी सबै कुराहरूलाई अमान्य भन्न खोजेको होइन, तर सही रूपमा अब विभिन्न अरू होइन विभिन्न तरिकाहरूले प्रशोधन गरिएर कसैले आयुर्वेदिक डाक्टर साहबहरूले नै भन्नुभएका छ भने त्यो बेग्लै कुरा भयो। तर घरमै गरेर टाइफाइड निको गर्छु भनेर बस्ने र यसको पछाडि मात्र लाग्ने हो भने चाहिँ निको हुँदैन।
चिया, कफी, बाहिरको खाना, चिल्लो, पिरो, आइसक्रिमहरू, धुम्रपान, मद्यपान, काँचो फलफूल र काँचो तरकारी खान नमिल्ने कुराहरू हुन्।
दुधबाट बनेको परिकारले पनि विभिन्न रूपमा चाहिँ अब ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भनेर जुन जनमानसमा कुरा छ त्यो चाहिँ बढाउन चाहिँ सक्छ है। अब यही टाइफाइडै भएको बेलामा पनि कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रा लक्षणहरूमा चाहिँ अलिकति मुखमा अमिलो पानी आउने, ग्यास्ट्रिक जस्ता समस्याहरू हैन, दिशाहरूमा गडबडी हुने, कसैको पातलो हुने, कसैको कब्जियत हुने पनि भइरहेको हुँदाखेरि चाहिँ दुधका परिकारहरू लक्षण हेरिकन हामीले केही समयलाई नखाने हो कि भन्नु सकिने अवस्था चाहिँ आउन सक्छ। त खानै नहुने भन्ने चाहिँ त्यस्ता केही पनि हुँदैन। कुनै पनि फलफुल भनेको पकाएर खाइन्न हैन, त्यही भनेर नपकाइएको कुराहरू, अब बोइल नगरेको कुराहरू इत्यादि कुराहरू भने चाहिँ अरू रूपमा पनि सङ्क्रमण रहिरहन सक्ने क्षमता त त्यसमा रहने नै भयो है। त्यही कारणले गर्दाखेरि नपकाइएका कुरा र त्यसमा पनि बोक्रा नभएको कुरा भने बोक्रा त एउटा त्यसलाई सुरक्षा दिने कुरा हो, किनकि बाहिरका कुराहरू चाहिँ त्यहाँ फोहोर मैला कता कता केही सङ्क्रमण भएको कुरा भित्री नजाओस् भन्ने पनि एउटा कुरा हो हैन। त्यो छोडाएपछि अलिकति कम सङ्क्रमण होला भन्ने सम्भावना, तर झन् बोक्रै छैन भनेदेखि त्यो झन् सङ्क्रमण हुने सम्भावना बढेर गयो र यी कुरा फेरि पकाएर पनि खाइँदैन भनेपछि सङ्क्रमणमा सङ्क्रमण थप्ने काम चाहिँ नगरौँ भन्न खोजेको हामीले।
जीवनशैली परिवर्तन कसरी गर्ने? सफा पानी पिउने, वातावरण सफा राख्ने, दिसा पिसाब गरिसकेपछि राम्रोसँग हात धुने, खाना खानु अगाडि हात धुने, टाइफाइड भ्याक्सिन लगाउने।
अब हेर्नुहोस्, यो जीवनशैलीको कुरा गर्दाखेरि चाहिँ टाइफाइड भएको मान्छेहरूमा चाहिँ अलिकति आराम चाहिँ चाहिन्छ नै। त्यो भएकै बेलामा चाहिँ हैन, झोलिलो कुराहरू अलिकति बढी खाने, अलिकति आराम लिने, किन शरीरलाई पनि आफैले आफैलाई पनि उपचार गर्ने समय पनि दिनुपर्छ, आराम गर्ने उपचार पनि दिनुपर्छ हैन। र त्यो सँगसँगै भनेको चाहिँ अब यही बिचमा चाहिँ अरू अरू खानेकुराहरूदेखि लिएर अब जसरी आफूले खाइ पाइ आइरहेका छन् त्यही कुराहरूमा चाहिँ अलिकति केही रोग बाधाहरू हुन सक्छन् हैन। हरेक दिन मासु खाइराख्ने बानी छ भनेदेखि केही समयको लागि त्यो खानबाट अलिक वञ्चित गर्नुपर्ने पनि हुनसक्छ। पक्कै पनि अब चुरोट, रक्सी इत्यादि हानिकारक तत्त्वहरू जुन चाहिँ कुनै पनि अवस्थामा खानु हुँदैन, त्यो अवस्था अब टाइफाइड भएको अवस्थामा पनि लागु हुन्छ। ती कुराहरू पनि हामी टाढै बस्नुपर्ने हुन्छ हैन। चिल्लो कुराहरू पनि अलिकति केही समयसम्म बार्न सकिएको राम्रै हुन्छ है। र यो भइसकेपछि चाहिँ अब यो यसबाट चाहिँ हामी फर्केर आउन सकिसकेका छौँ, यो निको भइसकेको छ भने त्यसरी अब हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ बाहिर अब नचाहिने ठाउँहरू, अलिकति अनहाइजेनिक ठाउँहरू भन्छ नि, अब बाटोमा भइरहेका विभिन्न रूपका खानेकुराहरू खाइराख्ने कसैको बानी छ भने त्यहाँबाट हामीले आफूलाई बचाउन सक्नु पर्यो, आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो। चर्पी गइसकेपछि आइसकेपछि सरसफाइमा ध्यान दिनु पर्यो, चर्पीलाई पनि सफा राख्नु पर्यो, त्यो सङ्क्रमण अरूलाई फैलाउनु भएन। यस्ता कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब अहिले भनिहाल्यो, यो आउने भनेको चाहिँ प्राय चाहिँ प्रदूषित पानी अथवा खानेबाटै हो भने त्यो प्रदूषित पानी र खानेको स्रोत जे जे हुनसक्छ त्यसबाट हामीले आफूलाई बचाउन सक्यो भने यसको स्रोतमै पुगेर हामीले यसबाट चाहिँ बच्न सक्छौँ हैन। अघि नै पनि कुरा गरे जस्तै बाहिर खानेकुराहरू सधैँ बाहिर खाने बानीहरू धेरै छ हैन। अप्रशोधित पानी खाइरहेका छौँ भने त्यसलाई प्रशोधन गरेर खानु पर्यो, फिल्टर गर्नु पर्यो, बोइल गर्नु पर्यो हैन। इभन WHO पनि भन्छ भने अब यो बोइल गरेको भनेको चाहिँ एकदम सङ्क्रमणलाई मार्नु हो कि है। त्यही कारणले गर्दा बोइल गर्ने, पकाएर, राम्ररी पकाएर, बोइल भनेको राम्ररी पकाएर, if it is not boiled it's not cooked हैन, यो don't take it, नलिनुहोस् नै भन्छौँ हामीले हैन। राम्ररी पकाएको कुराहरू गर्नु पर्यो, जीवनशैलीमा परिवर्तन भन्ने यी कुराहरू पनि हुन्। अब अघि नै हामीले कुरा गरे जस्तै कसैले अलिअलि पेट अटसमटस गाह्रो भयो भनेदेखि ग्यास्ट्रिक भयो भनेर आफैले पनि नदेखाइकन कसैसँग सल्लाह नगरिकन ग्यास्ट्रिक औषधिहरू लामो समयसम्म खाइरहेका नै पाउँछौँ हैन। यसले पनि रोगसँग लड्ने हाम्रो प्रतिरोधात्मक शक्तिमा चाहिँ कमी कमजोरी ल्याउँछ भने त्यस्ता कुरा गर्नु भएन है। यस्तै कुराहरू र आफ्नो सरसफाइमा ध्यान दियौँ, खानपिनमा ध्यान दियौँ भने चाहिँ हामी पक्कै पनि टाइफाइडबाट बच्न सक्छौँ। र सँगसँगै अरू कोही टाइफाइड भएका बिरामी छन् है, जो चाहिँ आफ्नै घरमा पनि छन् भनेदेखि चाहिँ ए उहाँको दिसा पिसाबबाट चाहिँ यो सङ्क्रमण चाहिँ चर्पीको माध्यमबाट, खानपिनको माध्यमबाट आफ्नोबाट सर्न सक्छ, अरूलाई पनि सर्न सक्छ भन्ने चाहिँ अलिक विशेष विचार गरेर हामीले आफ्नो सरसफाइ र खानपिनमा चाहिँ विचार गऱ्यो भने यसबाट बच्न सकिन्छ। धेरै धेरै नभए पनि 10-20% चाहिँ यो टाइफाइडको प्रारम्भिक रोग भइसकेपछि नै फेरि फर्किन पनि सक्छ है। त्यही कारणले त्यसलाई चाहिँ अब रिल्याप्स भन्छौँ। त्यो फर्किन्छ फर्किँदैन भन्नको लागि चाहिँ अब डक्टरको निगरानीमा बसिराख्नुपर्छ है। र यो अलिकति दीर्घकालीन रूपमा चाहिँ जान सक्ने अवस्था पनि रहन्छ। यसलाई हामी क्रोनिक क्यारियर भन्छौँ कि है। त्यो भनेको चाहिँ के हो भने अब लामै समयसम्म पनि, इभन वर्षौँसम्म पनि मान्छेको दिसा पिसाबमा चाहिँ टाइफाइडका कीटाणुहरू चाहिँ बाहिर निक्लिरहने, शरीरबाट बाहिर निक्लिरहने क्रम र त्यही बिचमा चाहिँ उसले अरूलाई पनि यो कीटाणु सार्न सक्ने क्रम चाहिँ रहन सक्छ। प्रायः जसो चाहिँ यो टाइफाइडको कीटाणु भनेको चाहिँ हाम्रो पित्तथैली हैन, पित्तथैली, हड्डीभित्रको मासु जुन बोन म्यारो भन्छौँ र पिसाबको थैली, प्रायः जसो पिसाबको थैलीमा नि एउटा सिस्टोसोमियासिस भन्ने एउटा विशेष कीटाणु रोग हुन्छ। त्यो भएकोमा चाहिँ यो त्यहीँ गएर आफ्नो घर बनाएर बस्छ है। पित्तथैलीमा नि कसैको त्यहीँ मासु पलाएको छ अथवा ढुङ्गा छ पहिल्यैदेखि भनेदेखि पनि त्यस्तो अवस्थामा पनि यसले एउटा घर बनाएर बस्न सक्छ। त्यही कारणले गर्दाखेरि हामी महिना 3 महिनामा चाहिँ एकचोटि फेरि त्यो किराहरू बाँकी छ कि छैन हेरौँ भन्छौँ हैन। दिसाको पिसाबको जाँच गरेर त्यो बिरामी आफ्नै उपचारलाई होइन कि उसले अरूलाई नसारोस् भन्नको लागि हो है। त्यस्ता छन् र यदि यो पित्तथैलीकै ढुङ्गाको कारण हो भने कहिलेकाहीँ हामीले त्यस्ता बिरामीहरूलाई पित्तथैलीको ढुङ्गै निकाल्नुहोस्, पित्तथैली नै निकाल्नुपर्ने अवस्था पनि हामीले सजेस्ट गर्नुपर्ने हुन्छ र उहाँ धेरैजनाले गर्नुपर्ने अवस्था पनि आउन सक्छ है। त्यही कारणले गरेर प्रायःजसो यो सही रूपमा उपचार भयो भने निको हुन्छ। एउटा सानो पपुलेसनमा चाहिँ यो रिल्याप्स फेरि फर्किने पनि हुनसक्छ र कसै कसैमा चाहिँ अहिले कुरा गरे जस्तो अलिकति दीर्घकालीन रूपमा चाहिँ जान पनि सक्छ। एकदमै यो ब्याक्टेरियाले गर्दा हुने रोग हो, त्यही भएर एन्टिब्याक्टेरियल जुन चाहिँ एन्टिबायोटिक भन्छौँ होइन, यो नै यसको प्रमुख उपचारको माध्यम हो। यसको उपचार गर्दाखेरि एक कीटाणु मार्नु पर्यो, दुई नम्बर यसबाट हुन सक्ने सम्भावित जोखिम अथवा कम्प्लिकेसनहरू नहुनको लागि हामी अगाडि बढ्नु पर्यो होइन। यी सबै कुराहरूमा अलिकति त्यसैमा त्यो भएको सङ्क्रमण कालमा सही रूपमा खानेकुराहरू खाने होइन, आरामहरू गर्ने त छँदैछन्। त्यो बाहेक चाहिँ यो कतिको कम्प्लिकेटेड भएको छ अथवा भएको छैन, दुई तरिकाको टाइफाइड भन्छ, कम्प्लिकेटेड अर अनकम्प्लिकेटेड होइन। कम्प्लिकेटेड भनेको चाहिँ जस्तै अघि नै हामीले कुरा गरे जस्तै कसैलाई चाहिँ धेरै नै ज्वरो आइरहेछ, ठिक भइरहेको छैन, पेट पनि असहनीय नै दुखिरहेको छ, कसैको चाहिँ ठुलो आन्द्रा सानो आन्द्रामा चाहिँ प्वाल परेर रगतै बग्न थालेका छन् भने त्यो कम्प्लिकेटेड भयो। सँगसँगै जसको चाहिँ मानसिक किसिमका लक्षणहरू पनि आउँछन्, होस गुमेको जस्तो, अलिक बहुलाएको जस्तो कुरा गर्ने होइन, केही नभएको कुरा पनि यसो तान्न खोजेको जस्तो तान्ने इत्यादि इत्यादि, यी कुराहरू पनि कम्प्लिकेटेड भयो। त्यसको लागि अस्पतालमा भर्ना भएरै डाक्टरको निगरानीमै इन्जेक्सनबाट औषधिहरू गरेरै उपचार गर्नु नै उपयुक्त हुन्छ है। त्यसका लागि विभिन्न धेरैवटा औषधिहरू छन् जुन हामी प्रयोगमा आउँछन्, तर सबै टाइफाइड कम्प्लिकेटेडै हुनुपर्छ भन्ने छैन। अगाडि नै हामीले अब विभिन्न उपायहरूबाट ब्लडको कल्चरहरू गऱ्यौँ भनेदेखि रगतको कल्चरमा पनि अब टाइफाइडको किराहरू देखिए इत्यादि भन्ने प्रुभन भइसकेको छ, लक्षणले पनि त्यही भनेको छ भनेदेखि चाहिँ सुरुमै हामीले औषधि उपचार चाहिँ मुखको भरबाटै, मुखबाटै खाने औषधिहरू एन्टिबायोटिकहरू पनि दिन सक्छौँ। त प्रायः समस्या के भएर जान्छ भने धेरैजनाले अलिकति लक्षण कम भएपछि चाहिँ औषधि छोडिदिनुहुन्छ कि प्रायः 10 देखि 14 दिनसम्म खानुपर्छ है। निर्धारित जति डोज भनेको छ त्यही खाएनन्, अब 4-5 दिन 5-7 दिन खाएपछि पनि अलिक कम भयो भनेर छोड्ने महानुभावहरू बिरामीहरू पनि धेरै हुनुहुन्छ। अब उहाँले गरेपछि अघि नै भनेको जस्तै रिल्याप्स त्यो फर्केर आउँछ त्यो टाइफाइड, अलिकति लक्षण त कम हुने नै भयो किनकि औषधिले अलिकति असर त गरिहाल्छ, तर त्यो राम्ररी पूर्ण रूपमा चाहिँ निको हुँदैन है। त्यही कारणले गर्दा कम्प्लिकेटेड छ अथवा अनकम्प्लिकेटेड छ त्यो हेरिकन मुखबाट खाने औषधिहरू पनि धेरै छन् दिन मिल्नेहरू, इन्जेक्सनबाट दिन मिल्ने औषधिहरू पनि धेरै छन्। सँगसँगै अघि नै कुरा गरे जस्तै यसको निदान कसरी गर्ने, यो टाइफाइड छ छैन भनेर कसरी पत्ता लगाउने भन्ने क्रममा चाहिँ यसको रगतको विभिन्न जाँचहरू गर्छौँ हामी है। रगतमा पनि यो कीटाणु छ कि छैन भनेर चाहिँ यसको कल्चरहरू गरिन्छ। अब समय हेरेर हुन्छ, अब यो रोग भएको कति, सङ्क्रमण भएको कति भयो, हप्ता दिन भएको छ, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, त्यही रूपमा चाहिँ हामीले रगतका विभिन्न कुराहरू हेरेर सँगसँगै कहिलेकाहीँ चाहिँ हामीले दिसा पिसाबको कल्चर अथवा अरू जाँचहरू गर्नुपर्ने, कहीँ कहीँ त हड्डीको भित्रको मासुको पनि जाँच गरिन्छ, तर त्यहाँसम्म हामी प्रायः पुग्दैनौँ। यी क्रममा मैले मुख्य भन्नु मन लागेको कुरा चाहिँ के भने एउटा टेस्ट छ जसलाई चाहिँ वाइडल टेस्ट भनिन्छ। वाइडल यो चाहिँ यति प्रयोगमा आइन्छ कि त्यो चाहिँ प्रायःजसो चाहिँ हाम्रो चलन चल्तीमा चाहिँ यो विभिन्न फार्मेसीहरूमा डक्टरहरूसँग चाहिँ परीक्षणै नगराइकन त्यहाँका सञ्चालकहरूले चाहिँ यो वाइडल टेस्ट नै पोजिटिभ भयो भन्ने भरमा चाहिँ ए तपाईँलाई टाइफाइड भएछ भनेर टाइफाइडको औषधि सुरु गरिदिनुहुन्छ है। जबकि चाहिँ साँच्ची नै भन्यो भने यो वाइडल टेस्ट त्यतिको भरपर्दो टेस्ट होइन र यसैको आधारमा नै टाइफाइडै भइहाल्यो है भनिहाल्न चाहिँ कसरी पनि ठेकुवा गर्न चाहिँ सकिँदैन है। यसमा लक्षण, विशेषज्ञ डाक्टर साहबको परामर्श, अरू पनि उपायहरू, लक्षणहरू हुन्छन्। फियो सुन्निएको छ छैन है, कलेजो सुन्निएको छ कि छैन, विभिन्न अल्ट्रासाउन्ड इत्यादि उपकरणहरूको प्रयोग पनि गर्नुपर्ने हुन्छ। र वाइडल टेस्ट मात्रको भरमा टाइफाइड भयो भनेर उपचार गर्न चाहिँ हामीले छोड्नै पर्छ। र यदि कसैले त्यसरी त्यहीको भरमा मात्र उपचार गरौँ भनेर भन्नुभएको छ भने चाहिँ त्यसमा प्रश्न चाहिँ पक्कै पनि गर्नुपर्ने चाहिँ ठाउँ रहन्छ। पक्कै पनि अब डाक्टर साहबहरूले नै हेर्नु भएर लक्षण इत्यादि सबैको आधारमा भन्नुभएको, वाइडल पनि गरेर भन्नुभयो, त्यो बेग्लै कुरा। तर अलिअलि ज्वरो आयो, 4-5 दिन ज्वरो आयो अनि सुरु गरिदिइहाल्छौँ हामीले, यो टेस्ट आयो भन्छौँ, औषधि सुरु गरिदिन्छौँ, त्यो चाहिँ गर्नु हुँदैन। प्रायः वाइडल पोजिटिभ हो भने पनि दोस्रो हप्ता तेस्रो हप्तामा गएर अलिक बढी पोजिटिभ हुन सक्ने सम्भावना बढ्छ। र यो पोजिटिभ हो भने पनि यसलाई सङ्क्रमणकै एउटा प्रुफको रूपमा चाहिँ होइन चाहिँ लिनु मिल्छ भन्ने चाहिँ हुँदैन। त्यही कारणले वाइडल टेस्टको भ्रममा परेर उपचार चाहिँ नगर्नु होला। म के भन्न चाहन्छु भने टाइफाइड लगायतका यी खानपानहरूसँग होइन सम्बन्धित रोगहरू भनेको चाहिँ भएपछि उपचार गरेर निको गर्नुभन्दा नहुन दिनु नै सबैभन्दा उत्तम रहन्छ। अब यो भनिराख्नुपर्ने कुरा होइन, तर यसबाट बच्न सकिन्छ, यसबाट बच्न सकिन्छ र यसबाट बच्नुपर्छ है। यही नै म चाहिँ अब आफ्नो खानपिन र आफ्नो सरसफाइहरूमा ध्यान दियौँ भने चाहिँ यस्ता रोगहरू धेरैबाट बच्न सकिन्छ र हामीले बच्नुपर्ने कर्तव्य आफ्नै हो भनेर बुझ्नु पर्यो।
टाइफाइड नेपालमा मात्र नभएर विश्वभरि नै एक चिन्ताको विषय बन्दै गएको छ। त्यसैले आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर स्वस्थ जीवन बिताउन खोजौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal subscribe गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।